गर्न आउँदैन, भात खानु मात्रै आउँछ है, भात खानु मात्रै आउँछ, सुत्नु पनि आउँदैन हामीलाई होइन, भात खानु पनि खास खास
को सन्चै छौ?
अनि के समाजवादीले जित्यो त
आउँदैन। भेटियो भने यति खाइन्छ, भेटिएन भने त्यतिकै
एउटै पार्टी।
कहाँबाट म समाजवादी हो।
तपाईँको कुरिन्छ।
कुन
सुत्न पनि आउँदैन भन्नुको मतलब 4 बजी बिहानसम्म फेसबुक र के जति चलाइन्छ, दिनको 1 बजीसम्म सुत्नुहुन्छ।
हर्क दाई, हर्क दाई,
कहाँ भयो त्यो? त्यसले गर्दाखेरि अब हाम्रो हातमा, हाम्रो पासमा
हर्क दाईले जित्यो नि।
यो कस्तो नमिठो हो
सिप हुनेछ है, हामी केही न केही स्किल हामीले चाहिँ नि गेन गरिसकेपछि हामी आफ्नो उद्यम गर्न सक्छौँ, स्वरोजगार बन्न सक्छौँ।
आम्बो तल माथि तल माथि भएको है। अनि काउन्टिङ गर्दाखेरि चाहिँ एक दुई एकले घरि जित्छ घरि 10ले घरि गर्दैन।
त्यतातिर अब यो चाहिँ नि आउँदो नेक्स्ट कमिङ इयर हामी त्यसमा फोकस गर्छौँ।
सक्यो नि
न सबै हो,
जबसम्म युवाहरूको हातमा सिप हुँदैन, ऊ चाहिँ नि काम गर्न सक्दैन, उसले जान्दैन के चाहिँ गरोस्
म त भन्दा है सिधा भन्ने
म डराउँदिनँ।
त होइन। र अर्को कुरा चाहिँ म मोटिभेसन पनि अत्यन्त दिन चाहन्छु हाम्रा युवाहरूलाई, निराश नहुनुहोस् है, हरेस नखानुहोस्, दुःख छ, टेन्सन छ
किराँती इन्टर्नको कामै छैन कि त्यो महिनामा एउटा क्लास गराइदियो भन्यो भने सक्दैन तिनीहरूले। मैले त हामी ल पढ्दाखेरि नै थाहा पाएको,
यो कति हो क्या कलेजमा ल के भन्छ उतो गर्ने नै होइन क्या,
नभन्नुहोस्। म जति टेन्सन होला तपाईँहरूलाई छैन, छ त छैन, मजाले हाँसिरह है,
कामै छैन।
यो मान्छेलाई बाँड्ने काम हो क्या।
हाँसिरह। तपाईँहरू पनि हाँसेर बाँच्नु, जीवनमा केही छैन त्यस्तो टेन्सन भन्ने छँदै छैन। कतिले भन्छ प्रेममा धोका पाएँ अनि लागु औषधमा लाग्नुपर्ने, होइन, धोका पायो भने अर्कोसँग गर्ने हो नि, होइन,
हो हो हो
एक्सिडेन्ट भएको फाइदा रहेछ।
अर्कोसँग गर्ने हो। के रुइरहनु त?
त्यो त कस्तो खालको म लागु औषध होइन
त्यो लागु औषधमा जाँदा चाहिँ त्यो छोडेर जाने प्रेमी प्रेमिकाले चाहिँ नि तपाईँको फर्केर आएर हेर्ने हो र?
कसले लिँदा र बागलामहरू कहाँ छ? मैले देखेकै छुइनँ उनीहरू। काठमाडौँ बागलामहरू
होइन, डजन्ट म्याटर। जीवनमा खोला अघि बढे जस्तो तपाईँको जीवन अघि
डाइरेक्टर
कहाँ छ?
बढ्छ, त्यो
काठमाडौँमा
काठमाडौँ हो।
कुनै बहाना हुँदै होइन। कतिले भन्छ ए मसँग चाहिँ नि यस्तो भयो उस्तो भयो है, फ्यामिलीमा राम्रो ट्रिट मलाई गरेन,
ल सक्यो हेर्नु त के रहेछ वकालत कता
इन्टर्न गर्दैछु त। ल मेरो पनि छ इनर ल पनि, यहीँ जिल्लाको अगाडि
त्यो पनि बहानाबाजी हो है। आफ्नो मन आफै बुझाउने हो।
ए होइन,
सबैभन्दा पहिला लभ your self, तपाईँ आफूले आफूलाई प्रेम गर्नुहोस् है।
इनर लामा पनि छ, हाम्रो साथीहरूले खोलेछ। हामीले सेयरमा खोलिरहेको छ सबैजना मिलेर।
आफ्नो अस्तित्वमा, आफ्नो वजुदमा, आफ्नो तपाईँको चाहिँ जीवनमा तपाईँ आफै
त पनि लड्न जान्छस्?
लाइसेन्स छैन अहिले, भर्खर थर्ड इयर दिएको हो क्या भर्खर।
आत्मविश्वास बढाएर अगाडि बढ्नुहोस्। मलाई फल्नाले यस्तो भन्यो, हेला गर्यो, होचो गर्यो भनेर पनि धेरै
अब हामी त के हेर्दै हो मैले केस हो
देऊ न अनि त्यस्तो हेरिहाल्छ नि।
तपाईँको केटाकेटीहरू चाहिँ लागु औषधमा लागेको भन्ने पाइयो, त्यो गलत हो,
के को
गर्दै गर्दै केस के
त्यसो गर्नु हुँदैन। अर्को कुरा चाहिँ चाख्नुलाई भनेर अरे क्या, एक्सपिरियन्स चाहिँ जे पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ नि भनेर चाहिँ एक्सपिरियन्स गरेको।
सोध्नु पऱ्यो भनेर त के हुन्छ, फेस लगाउनु बाँकी छ, फेस लगाएपछि फेरि लगाउनु पर्ने छ।
भिरबाट हाम फाल्दा के हुन्छ भनेर एक्सपिरियन्स गर्दा के हुन्छ?
जिल्ला त उचाको जिल्ला त उचामा
जिल्लामा अब उचा जाने,
त्यस्तो एक्सपिरियन्स गर्ने होइन, कतिपय कुराहरू एक्सपिरियन्स नगर्ने कुराहरू
उता जाने बेलामा चाहिँ हामीलाई सम्झिनु
उचामा कसरी तिमीहरूको
है, के चाहिँ हुँदो रहेछ भनेर भिरबाट हाम फालिदिँदा के हुन्छ?
सरहरू छ, लिङ्क भइहाल्छ नि यस्तो त सबैले सेट हुन्छ।
जिउरो टोक है, फर्किँदैन त्यो त।
पैसा धेरै दियो भने मुता जित्ने चान्स
त्यसले गर्दाखेरि एक्सपिरियन्स गर्नका लागि
होइन।
कति भयो त्यही
कस्तो हुँदो रहेछ त, let's test भनेर तपाईँहरूले लागु औषध खाइराख्नु भएको छ भने
यस्तो हो नि त नि, जित्ने खालको सेटिङ त बनाउनु पऱ्यो नि त, होइन भन नि त।
अब यस्तो कुरा गर्न जानिसक्यो।
त्यो गलत। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर पनि लाग्नु हुँदैन। म युवाहरूलाई भन्न चाहन्छु, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको भविष्य सुनिश्चित भएको, राम्रो भएको हेर्न चाहन्छौँ हामी।
मलाई त्यसै रहेछ हेरेर आएको। यही संसारको भेष नगरिकन त म त हाडे भइहाल्नु नि, यसभन्दा लियो भयो भने मात्रै हो नि त।
नगर प्रमुखको पदमा रहेको व्यक्तिले
हामीलाई जित्न पनि छैन क्या, टाइम मात्र बढाउने छ कि,
किन मान्छे मर्नेको आशा गरिरहेको छ कि के हो?
होइन त्यो हेर्न चाहन्छ। नगरमा झैझगडा भएको, काटमार भएको, तपाईँको लुटपाट भएको, यो खालको घटनाहरू भइरह्यो भने है
मान्छे मर्नेको आशा गरिरहेको हो कि
टाइम मात्र बढाउने के।
भान्सोको आन्दोलन हो अब।
तपाईँको चाहिँ हाम्रो
ऊ
मान्छेको
सफलता त्यसमा
युवा
आन्दोलन
मिल्दैन।
प्रदेश भन्दै ऊ त गरिरहेछ, त्यो लड्दैछ त।
त्यसो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला शान्ति सुव्यवस्था, शान्ति सुरक्षा सुव्यवस्था, परिवार कुरा गर्नुपर्ने रहेछ भन्ने पनि होइन।
के वकालततिर छिरिसक्यो?
मादक पदार्थ भनेको
के
काम गरेपछि त पैसा दिनु परेन त।
भोला कुखुराको खोल टिप्न के साह्रो खाएको भोला, किन खाएको, अब नखाइ नहुने नै पर्छ होला।
मुद्दा नलड्दा कसले तिमीलाई केस दिन्छ?
भिडियो पठाऊ भने
यतिखेर हामीले कोकाहा खोलामा
मैले हेर्दैन होइन मेरो भनेको नि।
भने 7 बजी आउनु होला, धरान 18 गेटको छेउमा एउटा चाहिँ चिया पसल छ, ग्रिन टी भनेर हामी त्यही कामहरू गरिरहेका छौँ। म यहाँहरू सबैजनालाई तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामी चाहिँ नि सबै मिलेर यो धरानलाई एउटा चाहिँ नि राम्रो सहरको रूपमा यसलाई चाहिँ नि विकसित गरेर लानुपर्छ।
के भयो? रुँदै रहेछ त।
हामी आफैबाट चाहिँ नि होइन परिवर्तन हुँदै जानुपर्छ।
हस् धन्यवाद, हस् धन्यवाद,
निराश नहौँ, दुखी नहौँ, एकले अर्काप्रति वैरभाव नपालौँ, सहयोगको भावना राखौँ, हातेमालो गरेर अगाडि बढौँ।
हस् धन्यवाद।
र यी कुराहरू राख्दै आजको यस हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने चाहिँ नि सडक प्रदर्शन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
अनि थाहा छ धरानमा कति धेरै लागु औषध पक्रिरहेको छ डेली पक्रिन्छ र दिनमा 100 केजी पक्रिरहेको हिजो पनि 100 केजी।
र जाँदा जाँदै चाहिँ मैले यहाँनिर यतापट्टि हाम्रो के अरे मेडिकलको भाइलाई भनेको थिएँ, एक दुईवटा पन्जा हामीलाई दिनुहोस्। यहाँ यता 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 यसो गर्नु न, यता पछाडिको मेडिकलको भाइले दुई चारवटा पन्जा दिनुहोस्, यहाँनिरको तपाईँको फ्रुटीको खोल सफा गरेर जानु पऱ्यो। अब मेरो त्यो काम बाँकी छ, कि गरिसक्नु अघि नै कि।
ल।
यहाँ हाम्रो सुसन गर्दै हुनुहुन्छ।
म पनि छोडिहाल्छु क्या।
यो चाहिँ।
हो।
यो ब्लकेजहरू यसरी हो क्या।
यो हजुर माथिबाट अस्तिको दिन पानी परेको कारणले मात्रै हो।
त्यो उहाँको गल्ती त होइन, यहाँ माथिबाट आउँछ कि वेस्ट, तर माथितिर चाहिँ कसले फाल्यो त? भेरेटारको मान्छेले त फालेन।
हेर्दा डर लाग्दो
यो पनि मर्मत गर्नुपर्छ सबै।
एक्सिडेन्ट गर्ने सम्भावना हुने।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो दिँदाखेरि हुन्थ्यो कि मैले पनि गर्थेँ नि हो। धन्यवाद छ। उहाँको गल्ती त होइन कि माथिबाट आएर, तर माथिबाट चाहिँ के आयो त भन्दाखेरि माथिल्लो टोलीहरूलाई सम्झाउन जानुपर्छ। कता गयो हाम्रो नगर प्रहरी? योहरू भोलि फालिदिइहाल्नु ल काटेर। भोलि म आउँछु, पर्सि आउँदाखेरि यो यस्तो हुनु भएन, सबै काटेर फाल्नु ल।